राष्ट्रिय गान बज्दै गर्दा अश्रुग्यास प्रहारप्रति आपत्ति, प्रधानमन्त्रीका भड्काउ अभिव्यक्तिको छानबिनको माग। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका प्रवक्ता स्वागत नेपालले शान्तिपूर्ण जनविद्रोहका लागि एकताबद्ध हुन आह्वान गरेका छन्। प्रहरी हिरासतबाट छुटेपछि सामाजिक सञ्जाल मार्फत उनले यो अपिल जारी गरेका हुन्। नेपालले शान्तिपूर्ण आन्दोलनमा घुसपैठ भएको दावी गर्दै यसबारे अनुसन्धान र दोषीमाथि कारवाही गर्न माग गरेका छन्। उनले प्रधानमन्त्रीका भड्काउ अभिव्यक्तिहरूले हिंसा भड्काएको आरोप समेत लगाए। रिहाई हुँदै गर्दा मैले प्रहरी अधिकारीहरूसँग प्रश्न भने, प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई आन्दोलनकारी विरुद्ध आक्रमण गर्न निर्देशन दिएकोले उनी पनि कारवाहीको दायरामा आउनुपर्छ। आन्दोलनमा घुसपैठ र सरकारी पक्षबाट भएको क्षतिको लागि क्षमा चाहन्छौँ, तर शान्तिपूर्ण आन्दोलन जारी नै रहनेछ, नेपालले लेखेका छन्। डाक्टर जगमान गुरुङ नेपाल ऋषि आन्दोलनका संयोजक तथा बौद्धिक कमान्डर भएको थाहा पाएर आफू खुसी भएको बताउँदै उनले देश विदेशबाट नैतिक, भौतिक, बौद्धिक र प्राज्ञिक समर्थन प्राप्त हुने विश्वास व्यक्त गरेका छन्। नेपालले भने डाक्टर गुरुङको नेतृत्वमा आन्दोलनलाई उच्छृङ्खल गतिविधिबाट पूर्ण रूपमा जोगाइनेछ, तर सरकारको दमनको प्रकृति अनुसार प्रतिरोधका कार्यक्रम तय गरिनेछ। उनले समितिका संयोजक नवराज सुवेदीको हाउस अरेस्ट तत्काल अन्त्य गर्न माग गरेका छन्। साथै पक्राउ परेका राप्रपा नेताद्वय रविन्द्र मिश्र र डाक्टर धवला शमशेर राणाको विषयमा पनि कुनै प्रतिक्रिया दिएका छैनन्। नेपालले सरकारलाई राष्ट्रगानको अवज्ञा गरेको आरोप लगाउँदै भने सरकारले तोकेको स्थानमा कार्यक्रम सुरु गर्दा राष्ट्रगान बज्दै गर्दा मञ्चमा अश्रुग्यास र गोली प्रहार भयो। राष्ट्रगान रोक्ने प्रयास इतिहासमा नेपालका राष्ट्रवादी शक्तिले सधैँ सम्झनेछन्। शान्तिपूर्ण जनविद्रोहका लागि अहिलेको शोकलाई शक्तिमा बदल्नुपर्ने बताउँदै उनले देशभरका नागरिकलाई बौद्धिक र सभ्य संग्रामका लागि एकबद्ध हुन आग्रह गरेका छन्। थप यस्तै सामग्रीका लागि नेपाल खोज खबरलाई फलो गर्नुहोला भन्दै अहिलेलाई छुटिन्छौँ। हवस् त, नमस्कार।